शारीरिक अशक्तता, कमजोरी र विचारको द्वन्द्व हो कि वा अन्य केही कारणले हुन सक्छ। गए रातभरि निदाउन सकिन, समाधानको उपाय पाउन पाए अहोभाग्य हुने थिएँ। पहिलो कुरा त जो व्यक्तिले सजगतालाई तालिम दिँदैछ, सजगताको पाठमा आएको छ, उसले त्यो व्यक्ति कस्तो हुन्छ भने नि, सुख आयो भने ओहो यो सुखले त मलाई बिगार्छ कि भनेर सजग हुन थाल्छ। अब सुखले हामीलाई यति बिगार्छन् भनेर साध्यै छैन। जन्मेदेखि सुखै सुखमा हुर्केको व्यक्तिसँग तपाईँ विवाह नै गर्न सक्नुहुन्न। सानो दुःख पनि झेल्न सक्दैन। सानो अलिकति उसको सामान अलिकति तलमाथि राखिदिनु भयो भने ऊ मर्न मार्न तयार हुन्छ। सुख मात्रै पाएको व्यक्ति काम नलाग्ने व्यक्ति हो। दुःखलाई स्वागत गर्नुपर्ने हो, किनभने जीवनमा दुःख र सुख दुवै छन्, दुवै आउँछन्। तर हाम्रो मन कस्तो भएको छ भने सुखलाई स्वागत गर्ने अनि दुःखबाट बच्न खोज्ने। अब दुःखले के गर्छ भने नि तपाईलाई विनम्र बनाउँछ। आजसम्म यत्रो उमेर भयो मेरो, निद्रा कसरी ल्याउने त्यो पनि सिकेको रहन्छु। हरे मैले बाफ्रे। अब तपाईँलाई विनम्र बनायो कि बनाएन? बनायो। र तपाईँलाई सिक्न सक्ने क्षमताको व्यक्ति बनाएर झारिदिन्छन् दुःखले। दुःखले व्यक्तिलाई ठिक ठाउँमा ल्याउँछन्। त्यसकारणले दुःखलाई धन्यवाद दिनुहोस्। होइन भने हरेक व्यक्ति हिटलरको गोजी अवतार पकेट एडिसन हुनेछ। यदि दुःख यहाँ नहुने हो भने नि यो यहाँ रातारात मारकाट भएर सबै सकिन्थे। दुःखले व्यक्तिलाई विनम्र बनाएको छ, अरूको दुःख पनि देख्ने बनाएको छ। जसले यो प्रश्न सोध्नुभयो, जो मित्रले, अब उहाँलाई के हुन्छ भने अरूसँग नि अरूले नमिठो बोल्यो, कसैले गाली गर्यो, अपमान गर्यो भने तत्काल उहाँले उसको कुरा फिर्ता गर्नुहुन्न। के भन्नुहुन्छ? ओहो मलाई पनि त रातभरि निन्द्रा नलाग्दा भोलिपल्ट बडो झिझो लागेको थियो, म इरिटेटेड भएको थिएँ, उद्विग्न भएको थिएँ भने यो व्यक्तिलाई पनि यस्तै भएको हो कि बिचरा, यसले मलाई गाली गर्न खोजेको होइन, अपमान गर्न खोजेको होइन, जबरजस्ती त्यस्तो भएको हो कि, लौ न मैले पनि ओखती यसलाई पनि दिन सक्छु कि भन्ने करुणा जन्मिन्छ। आफ्नो दुःखको बोधले करुणा जन्मिन्छ। अब दुःख खोज्न कहीँ जानु पर्दैन, घर छोडेर जङ्गलमा गएर एउटा हात यसरी उठाएर बसिराख्नु पर्दैन दुःख खोज्न। यही जीवनमा दुःख पर्याप्त छन्। सजग हुनुहोस्। तपाईँलाई जगाउन चाहिने दुःख जीवनले आफै निर्माण गरिरहेको छ। त्यो दुःखप्रति संवेदनशील हुनुहोस् र दुःखले तपाईँको हृदयमा दया र करुणा जन्माउँछ। दुःखलाई धन्यवाद दिनुहोस्। सुखले दया र करुणा जन्माउँदैन। यति मातिन्छ सुख मात्रै पाएको व्यक्ति, सुखी व्यक्तिभन्दा बढी मातिने व्यक्ति को भेट्नुहुन्छ? त्यो यो समस्याका दुईटा समाधान छन्। पहिलो हो अनिद्रालाई धन्यवाद, दुःखलाई धन्यवाद, तिमीले मेरो मन चिनाइदियौ। आहा, मैले आजसम्म नसिकेको कुरा थाहा पाएँ नि त। हो हो, अनिद्रा पनि रहेछ। आजसम्म त जतिखेर मन लाग्यो त्यतिखेर भुसुक्क निदाउँथेँ, निद्रा त केही पनि होइन भन्ठान्थेँ। यी निद्रा त एउटै देवी रहेछन्। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यी त निद्रा देवी भन्ने देवी पनि रहेछन्, यिनलाई त मैले ध्यानै दिएन छु भन्ने अब देवीप्रति पनि सजगता जन्माउन थाल्छ यसले। यो पहिलो पाठ हो। दोस्रो, अब हामी जुन ध्यानको अभ्यास गरिरहेछौँ यही अभ्यास गरिराख्नुहोस्, आरामसँग तपाईँलाई निद्रा लाग्ने छ। ध्यानमा त्यो क्षमता छ कि तपाईँको गुमेको निद्रा फिर्ता ल्याओस्। हजारौँ भन्दैछु, एक होइन, दुई होइन, 100 होइन, हजारौँ मित्रहरू जो जीवन विज्ञानमा आउनुभयो, पहिले अनिद्राको शिकार हुनुहुन्थ्यो, उहाँहरू पहिलो रातबाटै घुरेर सुत्नु थाल्नुभयो। तपाईँलाई पनि यही हुनेछ। मजाले ध्यान गर्नुहोस्। ध्यान के हो त भन्दा जीवन विज्ञानमा हामीले जुन ध्यान गर्छौँ, जसलाई हामी ऊर्जा ध्यान भन्छौँ, यो सामान्य ध्यान जस्तो छैन। यो एकदम गहिरो र विशेष ध्यान पद्धति हो।
ऊर्जा ध्यान चाहिँ यो अमृत हो, सबै समस्याहरूको समाधान हो। यो कुरा हृदयमा लेखेर राख्नुहोला। आज तपाईसँग भएका समस्याको सूची बनाउनुहोस्। ध्यान लाग्दाको दिन समाधान भएन भने मलाई भेटेर भन्नुहोस्। कुनै पनि समस्या बाँकी रहने, समस्या बाँकी रहन्जेल ध्यान लागेन भन्ने बुझ्नुहोस्। ध्यान लागेको दिन समस्या जलेर सिद्धिनेछन्। तर त्योभन्दा पहिले तपाईँले जुन दुःख पाउनुभएको छ नि, त्यसले तपाईँलाई विनम्रता ल्याउनेछ। तपाईँ दुःख नपाइकन ध्यान लाग्ने हो भने त तपाईँ त, मलाई त पहिले त सुखै सुख थियो, खुसी नै खुसी थिएँ, त्यही माथि ध्यान पनि लाग्यो। यी सारा संसारका मान्छे, यी अधार्मिक मान्छे, यी चाहिँ किरा फट्याङ्ग्रा जस्ता, हेर मलाई ध्यान लाग्यो भनेर तपाईँ अहङ्कारी हुनुहुन्थ्यो। त्यही भएर प्रकृतिले तपाईँलाई अङ्ग्रेजीमा भन्छ नि, cut to size, cut to the size, तपाईँलाई दुःख पठाउँछ अनि बल्ल ध्यान सिक्ने चेतना पठाउँछ। ठिक छ, ध्यान गर्नुहोस्, समस्याको समाधान भेटिहाल्नुहुन्छ।